नैतिकतै नभए सरकार छ होइन। यसमा मुख्य
भनेपछि तपाईँको भनाइ चाहिँ यो चालकको मात्र दोष होइन, सरकारको पनि दोष छ भन्ने हो।
चालक प्लस सरकार, चालकले अब यो बाटो हेरेर चलाउन पर्ने, अब उनले पनि जानी जानी त मारेनन् होला। अब अपरझट यो घटना भनेको दुवैतिर मिस्टेक भएर हुने घटना हो होइन। सरकारले बाटो ठुलो गराइदिए भए त चालकले पनि तपाईँको बाइक चालकले अथवा अर्को चालकले तल हाले पनि गाडी खस्छ, माथि हाल्दा पनि बाइक हामीले, मैले पनि बाइक चलाउँछु, बाइक चलाउँदा माथि हाले पनि मर्ने, तल हाले पनि मर्ने। यसको मुख्य दोषी त तपाईँको सरकार नै छ नि त। पीडित हामी जनता हुने हो, सरकारलाई त के मतलब, झन्डावाला गाडीमा हिँडेका छन् बसेका छन्, पुलिसले दिनै पर्यो सुरक्षा, सरकारको अङ्ग भएपछि होइन गर्न पर्यो। घट्ने त सधैँभरि यो अहिलेको मात्र हामीलाई मात्रै अन्याय होइन, सबैलाई अन्याय पर्ने, आजको मात्र यो होइन होइन। तपाईँको धेरै वर्ष भयो यो घटना कि त वैकल्पिक मार्ग टिप्परको लागि भनिकन छुट्टै सरकारले गर्न सक्नु पर्यो, त्यो पनि सक्दैन। सरकारसँग बजेटै छैन, किनकि प्रदेश पाल्न पर्यो, स्थानीय पाल्न पर्यो, केन्द्र पाल्न पर्यो। बजेट त तपाईँको 1 लाख आयो भनेपछि 30,000 पनि यहाँ काम हुन्न होइन। सबै अब भ्रष्टाचारले महामारी रोग जस्तै अब झाडापखाला जस्तै भएको छ। यसमा मुख्य दोषी सरकार।